नमस्कार, आज हामी एकदमै सजिलो घरमै बनाउन सकिने यो हब्रेग्रिन बोल्लार भन्छ स्विडिसमा है, यो ओट बल्स बनाउँदैछौँ। यसको लागि हामीलाई चाहिन्छ 4 डेसिलिटर ओट है, यहाँ छ। त्यस्तै गरेर हामीलाई चाहिन्छ लगभग 1 डेसिलिटर चिनी। मैले चिनीको सट्टामा चाहिँ ज्यागरी युज गर्न लागिरहेको छु। त्यस्तै गरेर हामीलाई चाहिन्छ यो क्रस्ड कोकोनट 1 डेसिलिटर छ। यो खाना खाने चम्चाको 3 चम्चा, ठुलो चम्चाको है, यति लिएको छु। त्यस्तै गरेर अलिकता कफी छ 3 चिया चम्चा, यो चाहिँ अप्सनल हो। र इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीलाई चाहिन्छ यो बटर। यो चाहिँ मैले 150 ग्रामको बटर लिएको छु है। र यो कफी फेट्नको लागि हामीलाई चाहिन्छ लगभग 3 चम्चा पानी। यदि तपाईहरुलाई कफी राख्न मन पर्दैन भने चाहिँ यसको सुन्तलाको रस राख्दाखेरि पनि एकदम मिठो हुन्छ है। म यसलाई निचोरेर रस बनाउँछु। त्यस्तै गरेर हामीलाई चाहिन्छ पछि गार्निसिङ गर्नको लागि अलिकता चिनी छ यहाँ है। त्यस्तै गरेर नरिवलको धुलो पनि छ। जब चाहिँ हामी यो बल्स बनाउँछौँ त्यसपछि हामी यसमा रोल अन गर्छौँ। सर्वप्रथम त के गर्ने भने हामीले यसमा चाहिँ 150 ग्राम बटर लिने है। अनि त्यसपछि चाहिँ यो बटरलाई चाहिँ अलिकता यसरी हातले मुछिदिने। यति भइसकेपछि चाहिँ अलिकता यो नरम भइसकेपछि हामीले यसमा यो ज्यागरी छ नि, यो चिनी भनौँ अथवा ज्यागरी भनौँ, यसलाई राखेर मोलिदिने। यसलाई मोलिसकेपछि चाहिँ यसमा चाहिँ अब के गर्ने भने यो जुन हाम्रो 3 चम्चा है यो ककाउ छ राखिदिने र यसलाई पनि राम्रोसँग मोलिदिने। कफीमा लगभग 2-3 चम्चा यति पानी राख्ने, थोरै। कफीलाई राम्रोसँग फेट्ने। फेटेपछि यो कफीलाई पनि यसमै मिसाइदिने र राम्रोसँग मोलिदिने सबै चिज। अब हामीले यसमा घिउ, चिनी, ककाउ सबैलाई राम्रोसँग फेटिसकेपछि यसमा हामीले यो हाम्रो सुन्तलाको रस है, सुन्तलाको रस राखिदिन्छु। 2 चम्चा मात्रै राखे पुग्छ। हामीले यसमा कफी पनि राखेका छौँ, त्यो भएको भएर। फेटिसकेपछि चाहिँ अब हामीले के गर्ने भने यो हाम्रो कोकोनट, ग्रेटेड कोकोनटलाई पनि मिसाइदिने है। र त्यस्तै गरेर हामीसँग यहाँ छ 4 डेसिलिटर यो ओट है, 4 डेसिलिटर ओटलाई पनि हामीले यो 4 डेसिलिटर ओट गरिदिने र यसलाई राम्रोसँग हातले सबै मोलिने गरेर अब यो सबै कुरा चाहिँ मोलिसकेपछि अब हामीले यसलाई डल्ला बनाउने, बल्सहरू बनाउने हो है। तपाईलाई कस्तो आकारको गोलो बनाउनु मन लाग्छ, लाम्चो बनाउनु मन लाग्छ, तपाईहरुको आफ्नो आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। यति भइसकेपछि चाहिँ अब हातमा आफूलाई कत्रो सेपको चाहिन्छ हैन, तपाईलाई कत्रो ठुलो खानु मन लाग्छ कि सानो खानु मन लाग्छ कि, यसरी बल्स बनाउने, धेरै थिचिरहनु पर्दैन है। र यसलाई बल्स बनाइदिइसकेपछि के गर्ने भने तपाईँ यहाँ मसँग चिनी छ, यहाँ मसँग चाहिँ नरिवल छ है, यसरी यसलाई चाहिँ यसरी लतपत्याइदिने भनौँ न, लतपत्याइदिएर यता राख्ने है। त्यस्तै गरी फेरि अर्को लिने, म अर्को चिनीमा पनि देखाउँछु है। एउटा कुरा भन्छु ल, यो चाहिँ यो यहाँ चाहिँ स्विडेनमा चाहिँ यसलाई खोक्लत बोल्लार भनेर एकदमै बच्चाहरू अनि बुढा मान्छेहरू, अधवैँसे मान्छेहरू चाहिँ सबैलाई चाहिँ यो एकदम पपुलर भनौँ न, एकदम पपुलर छ। यो चिनी राखेको चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ, तर मलाई चाहिँ यो नरिवलमा गरेको मनपर्छ है। यस्तै गरेर म बनाउँदै जान्छु र यसलाई चाहिँ मैले यति बनाइसकेपछि कम्तीमा चाहिँ आधी घन्टा जति चाहिँ मैले रेफ्रिजिरेटरमा राखिदिन्छु। हुन्छ त।
यो खाएर तिमीलाई चाहिँ यो मिठो लाग्छ कि रेफ्रिजरेटरमा राखेपछिको मिठो लाग्छ? यसको स्वाद चाहिँ कस्तो भयो भनिदिउ है। 10मा कति नम्बर दिन्छौ तिमी यसलाई? I'm waiting है नम्बरलाई।
मैले यसलाई 9 दिन्छु।
10मा 9।
9।
अनि यो चाहिँ तिमीलाई फ्रिजमा राखेको मिठो, फ्रिजरमा के रेफ्रिजरेटरमा राखेको मिठो लाग्छ कि यत्तिकै र मिठो लाग्छ?
रेफ्रिजरेटर राखेपछि त मिठो लाग्छ, तर यो बढी मिठो हुन्छ।
किन होला यो बढी मिठो हुने?
यो सफ्ट हुन्छ एकदम।
यो सफ्ट हुन्छ। अनि स्विडेनमा चाहिँ किन यसलाई किन होला यस्तो मन पराउने यसलाई?
सजिलो हुन्छ बनाउनु।
सजिलो हुनुहुन्छ। अनि यसमा चाहिँ हामीले अरू आफूलाई मनपर्ने इन्ग्रिडियन्ट्सहरू राखेर बनाउन सक्छौँ कि अब जस्तो छ त्यस्तै फलो गर्नुपर्छ?
जस्तो छ फलो गर्न पर्दैन, इन्स्टेड ज्यागरी चिनी हाल्न मिल्छ।
इन्स्टेड अफ चिनीको सट्टा ज्यागरी हाल्नु मिल्छ होइन? र अब आउने भ्यालेन्टाइनमा यसरी नै चक्लेट बनाएर खुवाउनु होला आफ्नो भ्यालेन्टाइनहरूलाई। अनि त्यसपछि रेसिपी चाहिँ कस्तो भयो त भनेर चाहिँ कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो तर्फबाट भ्यालेन्टाइन डेको उपलक्ष्यमा सम्पूर्ण जो जसले हेर्नुहुन्छ मेरो च्यानल, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई हाम्रो तर्फबाट हामीले उपहार चढाउन चाहन्छौँ।